समाजले अगाडि बढ्ने क्रममा बच्चा जन्मिने बित्तिकै उसले बच्चाको हातमा गुडिया राखिदिन्छ कि उसले फुटबल ब्याट बल राखिदिन्छ, त्यसमा फरक पर्दो रहेछ। समाज अगाडि बढ्ने क्रममा उसले छोरीलाई अलिक बेसरी नहाँस है, त 7 बजे 6 बजे भन्दा बाहिर खेल्न नजा है, छिटै 6 बजे 7 बजे त घर आइज। समाजले त्यहाँनिर खुट्टा तान्दो रहेछ छोरीहरूको। समाजले अझ अगाडि बढ्ने बेलामा पढ्ने भनेको 6 क्लास 7 क्लास, ल धेरै पढिस्, अब तेरो बिहा गर्ने उमेर हो, ल अब त अब होमवर्क भने त्यस्तै हो, त खाना पका, त घरेलु कामहरू गर। त्यहाँनिर चाहिँ समाजले छोरीलाई पछाडि खुट्टा तान्दो रहेछ। हामी जन्मिने बेलामै डक्टर भइसकेपछि चाहिँ मैले यो भन्न पर्छ होइन, यो प्लेटफर्म पनि एकदम ठुलो प्लेटफर्म हो। हामी जन्मिने बेला नै हाम्रो समाज कस्तो छ, हाम्रो परिवार कस्तो छ, हामी के बन्छौँ, त्यो 50% निर्धारित गर्छ भने हाम्रो जिन, हाम्रो रगतले चाहिँ हजुर के हुनुहुन्छ त्यसलाई 50% निर्धारित गर्छ। हामी महिला जन्मिने बित्तिकै हामी एउटा फाइटर हो, हामी एउटा लिडर हो, हामी एउटा समाजको एकदमै अभिन्न अङ्ग हो। किनभने हाम्रो हजुरआमा, हाम्रो आमाहरूले फाइट गर्दा गर्दै यहाँसम्म पुग्नु भएको हो, एउटा घरलाई व्यवस्थापन गरेर यहाँसम्म पुग्नु भएको हो। हामी एउटा फाइटर हो र हामीलाई समाजले ठुलो आर्थिक भार दिएर अथवा एकदम ठुलो ठुलो सङ्घ संस्थाले हाम्रो लागि आवाज उठाएर हामी अगाडि बढ्नुभन्दा पनि हाम्रो खुट्टा पछाडि नतानिए मात्रै हामी धेरै अगाडि बढ्नेछौँ। हस्, thank you.
हुन्छ, धन्यवाद। एउटा छोरी मान्छेले स्कुल पढ्दादेखि डाक्टर बनिन्जेलसम्म के कस्ता खालका समस्याहरू झेल्नुपर्छ भन्ने खालको उहाँको आफ्नो अनुभव, खासै गरी उहाँको परिवार एउटा शिक्षित परिवार भएको हुनाले त्यस्तो छोरीलाई भेदभाव भएन, तर पनि सामाजिक रूपमा रात अबेलासम्म बाहिर हिँड्नु हुँदैन जस्ता कुराहरू उहाँले झेल्नुभयो भन्ने खालको कुराहरू भयो। र काम पढ्दाखेरि पनि छोरा र छोरीमा छोरीले अरू घराइसी कामहरू पनि गर्नुपर्ने जिम्मेवारी र छोरा मान्छेलाई अलिकति त्यो चाहिँ स्वतन्त्रता हुन्छ यो समाजमा, उहाँहरूले भोग्दासम्मको समयमा त्यो छँदै थियो भन्ने कुरा उहाँले राख्नुभएको छ। ठिक छ, फेरि म आउँछु कुरामा। अब म त्यसै गरी डाक्टर पूजा विशीसँग म यही कुरा, यो कसरी दैलेख जिल्लामा जन्मिएको मान्छे सुर्खेतमा भनौँ न विद्यालय शिक्षा यहाँले पुरा गर्नुभयो र नेपालगञ्ज मेडिकल कलेजबाट एमबिबिएस पढ्नुभयो, त्यो पढ्दासम्म यहाँलाई पहिल्यैदेखि म डाक्टर बन्छु भन्ने जस्तो लागेको हो अथवा महिलाहरूले भोगेको समस्या, स्वास्थ्य सम्बन्धी समस्याले गर्दाखेरि म त्यो स्वास्थ्य क्षेत्रमा केही गर्छु र डाक्टर बन्छु भन्ने खालको लाग्यो, अथवा कसरी तपाईँ त्यो पेसामा आकर्षित हुनुभयो, मलाई त्यो एउटा जिज्ञासा। अर्को कुरा के भने डाक्टर बन्दाखेरि यहाँले फेस गर्नु परेका समस्याहरू, डाक्टर पढ्दाखेरि एमबिबिएस गर्दाखेरि यहाँले भोग्नु परेका समस्याहरू अलिकति छोटकरीमा त्यसबाट सुरुवात गरौँ।
धन्यवाद गणेश सर। कतिपय कुरा त डाक्टर अर्चना र मेरो अनुभव सिमिलरै छ, उस्तै उस्तै छ भनौँ है। अब म दैलेखमा जन्मेँ तर हुर्किने चाहिँ मैले मौकाहरू चाहिँ सबै सुर्खेतमै भयो, स्कुलिङदेखि लिएर सबै। अब सानैदेखि डक्टरै बन्छु भन्ने चाहिँ थिएन मेरो, तर पढाइमा चाहिँ अब राम्रै थिएँ भनौँ न। अब एबभ एभरेज भन्छ नि, ठिकै थिएँ पढाइमा। अब पेरेन्ट्सहरूकै, अभिभावककै थियो सपना त्यो चाहिँ मेरो भन्दा पनि, र पुस चाहिँ धेरै मैले पेरेन्ट्सहरूबाटै पाएको थिएँ। अरू चाहिँ अब त्यो अलिकति होइन, अब भेदभावको कुराहरू माइन्युट हुन्छ, निम्न निम्न त अब तपाईँहरूले सबैले महसुस गरेकै कुरा हो। अब सायद मैले भन्दा बढी तपाईँहरूले महसुस गर्नुभयो कि होइन केही कुरामा। र अब फ्यामिलीमा पनि परिवारमै भन्दा पनि अब दैलेखबाटै आएको फ्यामिली हो होइन, त्यति मोडर्न त हुँदैन मध्यमवर्गीय परिवारमै होइन। अब यता घरपट्टि पनि मेरो फ्यामिलीमा कोही पनि डक्टर थिएन, मामा घरपट्टि पनि स्टिल अहिले कोही पनि हुनुहुन्न डक्टर। फिडब्याक चाहिँ खासै थिएन। अनि होडबाजी नै अब कसरी पढ्ने भन्दा अब तयारी हुन्छ, अब यस्तो स्कलरसिप हुन्छ भन्ने पनि खासै ज्ञान थिएन मलाई त्यो बेलामा। अनि अब त्यो होडबाजी नै पढियो। अब अलिकति चाहिँ आर्थिक कुरा चाहिँ मलाई पछि आएर मात्रै थाहा भयो यति खर्च लाग्छ अरे भन्ने कुरा। अनि त्यो कुरा सुनेर चाहिँ मैले चाहिँ पेरेन्ट्सहरूलाई हुँदैन म पढ्दिनँ भन्नेसम्म पनि भनेको थिएँ, तर उहाँहरूले चाहिँ होइन पढ्नुपर्छ भन्ने टाइपको पुस चाहिँ भयो। त्यो कुरामा चाहिँ म एकदमै लकी भएँ होइन, सौभाग्यशाली चाहिँ त्यहाँबाट भएँ। त्यहाँबाट फर्दर ढोकाहरू चाहिँ कतिपय आफैले पनि खोलियो होइन, अनि कतिपय चाहिँ अब खुल्दै पनि गयो समय समय।
सिक्यो, तर श्रेय चाहिँ म सबै चाहिँ आफ्नो बाबुआमालाई नै दिन चाहन्छु। अनि अरू कुराहरू चाहिँ अब पेरेन्ट्सहरूले चाहिँ भन्नुभयो होला, हाम्रो फ्यामिलीमा पनि अब कतिजनाले भन्नुहुन्थ्यो त्यो बेला, अब पूजालाई पढाएर के हुन्छ र, अब ऊ त बिहे गरेर गइहाल्छ नि होइन, अब पछि काम हुँदैन, अब ज्वाइँले लान्छ, अब उताको फ्यामिलीमा जान्छ भन्ने कुरा पनि हुन्थ्यो। अब तर त्यो कुराहरूलाई अब होइन नजरअन्दाज गरेर त्यो बेलामा होइन म पढाउँछु भन्नु पनि ठुलै कुरा जस्तो लाग्छ मलाई है। अब त्यो कुरामा चाहिँ म लकी नै भएको बहिनीहरू होइन। अब तपाईँहरूको पनि अब कतिपयको स्ट्रगल होला आफ्नो आफ्नो होइन, अब त्यो स्ट्रगललाई चिर्दै अगाडि बढ्दै जाने हो। तपाईँहरूले यसरी यहाँ आउने मौका पाउनु भएको छ होइन, त्यो पनि राम्रो हो। हाम्रो बेलामा यस्तो ग्यादरिङ चाहिँ खासै भएन है यो, अब त्यही भएर म यो ग्यादरिङ यसरी गरिदिनु भएकोमा र हामीलाई पनि यसरी अब प्यानल डिस्कसनमा सहभागी गराइदिनु भएकोमा चाहिँ श्री ज्योति फाउन्डेसनको अध्यक्षज्यूलाई र सबै टिमहरूलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। साथै अरू कुरा पनि छ, अब भन्दै गरौँला।
हुन्छ हुन्छ, धन्यवाद।
Thank you.
फेरि फेरि आउँछु म कुरा समयसँग। र त्यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर रोहित थपलिया। उहाँ चाहिँ अघि मैले भने जस्तै हेर्दाखेरि एकदमै अपत्याउँदो, डाक्टर होइन कि भर्खर स्कुल पढ्दै हुनुहुन्छ कि जस्तो देखिनुहुन्छ, तर उहाँले चाहिँ कर्णालीको डोल्पा जिल्लामा बसेर त्यहाँको जनताको स्वास्थ्य सेवामा लागिरहनु भएको छ होइन। उहाँ चाहिँ नेपालको पूर्वी जिल्लामा जन्मनु भएको हो र अहिले चाहिँ डोल्पामा कार्यरत हुनुहुन्छ। र यहाँले आफूले जस्तो कर्णालीको छोरीहरूको समस्या र पूर्वतिरको छोरीहरूको समस्या र पढ्दाखेरि यहाँले डाक्टर बन्दाखेरि अथवा स्कुल पढ्दाखेरि कस्ता खालको समस्याहरू अथवा कसरी कसरी आफूले यो अवस्थासम्म आइपुग्नलाई के खालको कस्तो खालको परिवेशलाई झेल्दै आउनुभयो, अलिकति छोटकरीमा त्यसबाट उठान गरौँ।
नमस्ते कर्णालीका सम्पूर्ण छोरीहरूलाई। सर्वप्रथम त यस सङ्घर्षको इतिहास एउटा बोकेर आएका छोरीहरूलाई, अझ सङ्घर्ष गर्दै अवसरहरू पछ्याइरहेका सम्पूर्ण छोरीहरूलाई एकै ठाउँ राखेर उनीहरूको कथा व्यथा, गुनासो र उनीहरूको लक्ष्य र उनीहरूलाई अघि बढाउनलाई यो राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा यस श्री ज्योति फाउन्डेसनलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु। मेरो जन्म चाहिँ सर्लाही जिल्लामा भएको हो, मधेसमा भएको हो र मधेसमा जन्मिएर पनि म आफूलाई फेरि पनि लकी भन्न चाहन्छु। उहाँहरू जस्तै म पनि एउटा लकी छोरीमध्ये नै पर्छु। आफ्नो घर छिमेकी सबै मधेस समुदायको भइरहँदा उहाँहरूको एकदमै छिटो बिहे भएर सानो सानो बच्चा जन्माइरहँदा भित्रै घुम्टो ओढेर बसिरहनु पर्ने अवस्था थियो। त्यो अवस्था देखिरहेको मैले मेरो बाबा चाहिँ स्वास्थ्य क्षेत्रमै हुनुभएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ धेरै प्रेरणा गर्नुहुन्थ्यो। हाम्रो उपेन्द्र देवकोटा, डाक्टर उपेन्द्र देवकोटाको इक्जाम्पल दिएर छोरीहरूलाई पढ नै भन्नुहुन्थ्यो र म मेरो पढाइ पनि सानोदेखि भने जस्तै राम्रो थियो र कहिले दोस्रो हुनु परेन 10 क्लाससम्म। र छोरीलाई चाहिँ मलाई कहिले काम पनि लगाउनु भएन, यस्तै पढ्छ भनेर मलाई कहिले काम पनि लगाउनु हुँदैन थियो। त्यसको त्यो अर्थमा मलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र पढेर अब एसएलसीमा पनि मैले आफ्नो डिस्ट्रिक्ट टप नै गरेको हो। यसको लागि चाहिँ म मेरो घर परिवार सम्पूर्ण स्कुललाई पनि धन्यवाद भन्न चाहन्छु। र एसएलसी दिएर त फर्स्टचोटि म काठमाडौँ पाइला टेकेको थिएँ। पहिलोचोटि काठमाडौँ म गएकै थिइनँ, आफ्नो पढाइकै लागि म गएको थिएँ र मैले त्यहाँ गएर प्लस टूमा डेरा बसेर सङ्घर्ष गर्दै पढ्नु पऱ्यो। त्यहाँ कोही पनि थिएन त्यहाँ हेर्नलाई, गाइड गर्नलाई। साइन्स पढेको मेरो घर परिवारमा ब्याकग्राउन्डमा म एक्लै थिएँ, मलाई गाइड गर्ने पनि कोही थिएन। ड्याडी हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, उहाँहरूले प्रेरणा दिनुहुन्थ्यो र मैले त्यही अनुसार प्लस टू पनि राम्रो गरेँ। र मलाई एमबिबिएसमा नाम निकाल्न, मेरो एमबिबिएस ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्थेन, मलाई गाइड गर्ने पनि कोही हुनुहुन्थेन। त्यही पनि मैले धन्यवाद भन्न चाहन्छु। र अब छोरीहरू पनि बढ्छ जस्तो लागिरहेछ।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद डाक्टर रोजी थपलिया। एउटा पूर्वी तराईमा जन्मिएर अहिले कर्णालीमा स्वास्थ्य सेवामा आबद्ध हुनुहुन्छ र यहाँको कर्णालीको जनताको स्वास्थ्यलाई सुधार्नको लागि उहाँ दत्तचित्त हुनुहुन्छ। र म फेरि डाक्टर रोजीलाई नै म फेरि अर्को प्रश्न सोध्न चाहन्छु। पूर्वी तराई जहाँ त्यहाँको महिलाहरू यहाँले भन्नुभयो जस्तै घुम्टोभित्र अझै पनि घुम्टो फाल्न सकेको अवस्था छैन। ग्रामीण महिलाहरू घुम्टो हालेर अरू पुरुषहरूसँग अरूसँग देखिनु पऱ्यो भने अझै पनि घुम्टोभित्र नै रहेको अवस्था छ। त्यसैले
दहेजको पनि अवस्था छ, छोरीहरूलाई दहेज नदिँदा घर परिवार हुने त्यो।
म आउँदैछु। यो कर्णालीको डोल्पा जिल्लामा आउँदाखेरि त्यहाँको महिलाहरू, त्यहाँको छोरीहरू र तराई पूर्वी तराईको छोरी कर्णालीको डोल्पामा आउँदाखेरि त्यहाँको महिलाहरूको स्वास्थ्य समस्या, तपाईँ डाक्टर भएर बस्दाखेरि, मेडिकल अफिसर भएर बस्दाखेरि तपाईँसँग एउटा कस्ता कस्ता खालका त्यो समस्याहरू, महिलाहरूले कस्तो समस्याहरू लिएर आउनुहुन्छ, होइन, यो तपाईँले कसरी हेर्नुपर्छ? तपाईँलाई त्यहाँको महिलाहरूले यो त छोरी मान्छे डाक्टर बसेको रहेछ, छोरा मान्छेसँग जचाउनु पाए हुन्थ्यो, अथवा यसले त जान्दैन कि, यसले मेरो उपचार गर्न सक्दैन कि भनेर अविश्वास गर्ने अवस्था छ कि, अथवा ओहो छोरी मान्छे डाक्टर भएर आउनुभएको छ, यसलाई देखाउनु पाए हुन्थ्यो, जचाउनु पाए हुन्थ्यो भन्ने खालको कस्तो खालको त्यहाँले फिल गरिरहनु भएको छ त्यहाँ?
धन्यवाद प्रश्नको लागि। सुरु सुरुमा म एमबिबिएस पास भएर छत्रपति करारमा तराईकै जिल्ला नवलपरासीमा काम गरिरहँदा के हुन्थ्यो भन्दाखेरि चाहिँ मसँगैका पुरुष डाक्टर साहबहरूलाई चाहिँ उपचार गर्न जानुहुन्थ्यो र म मेरो छेउमा आएर सिस्टर मेरो प्रेसर जाँचिदिनु न भन्नुहुन्थ्यो। मलाई त्यो भनिरहँदा चाहिँ एउटै डिग्री एउटै सबै कुरा लिएर आएको हामीहरू मान्छेहरूले चाहिँ डाक्टर छोरीहरूलाई चाहिँ डक्टरभन्दा पनि छोरीहरू जतिसुकै पढे पनि उनीहरू अस्पतालमा काम गर्छन् भने चाहिँ उनीहरू सिस्टर नै हुन् जस्तो सोच्नुहुन्थ्यो। र मैले अब पढे लेखेको मान्छेलाई त त्यतिखेर भन्थेँ, उहाँहरूलाई मलाई सिस्टर भन्नुहुन्छ भने त उहाँहरू पनि म जस्तै पढेर आउनु भएको, उहाँहरूलाई चाहिँ ब्रदर भन्न मिल्दैन र भन्थेँ कि मैले। अनि होइन, उहाँहरूलाई त कहाँ ब्रदर भनेर दाजुभाइ भन्ने भइहाल्यो नि मैले भन्थेँ। अनि तपाईँले मलाई चाहिँ दिदीबहिनी भन्नुहुन्छ, सिस्टर भन्नुहुन्छ, उहाँहरूलाई ब्रदर भन्न रुचाउनुहुन्न, यस्तो होइन, हामी सबै एउटै डिग्री लिएर आयो भनेर सम्झाउँथेँ पनि। पछि पछि अब मैले त कर्णालीमा काम गरिरहँदा बरु कर्णालीमा मैले आमा बुवाहरूले चाहिँ छोरीलाई पनि डक्टर भन्नुहुँदो रहेछ कि, कस्तो खुसी लाग्यो मलाई। सुरुमा चाहिँ पेसेन्ट एकदमै राम्रो लाग्यो मलाई, अहिले पनि डक्टर साहबै भन्नुहुन्छ, नबुझ्नेहरूले कोहीले भनिदिनुहुन्छ मलाई केही लाग्दैन, फरकै पर्दैन। अनि सुरु सुरुमा त पेसेन्ट छोरीकोमा कमै आउने, छोरा डक्टर छ भने चाहिँ त्यहाँतिर जानुहुन्थ्यो। तर आफूले गरेको हावभाव व्यवहार, हाम्रो व्यवहार सबभन्दा ठुलो कुरा हो नि त, राम्रो व्यवहारसहित हामीले उपचार गरिरहँदा अहिले त पेसेन्ट फ्लो छोरीहरूतिर पनि बढेर आएको छ, विश्वास बढेको छ। हजुर फलाना डक्टर रोजी डक्टर खोइ भनेर खोजेर पनि आउनुहुन्छ, खुसी लाग्छ मलाई।
हुन्छ, धन्यवाद। म अब डाक्टर पूजा विशीसँग अलिकति केही कुराकानी गर्न चाहन्छु। डाक्टर पूजा कालीकोट जिल्लामा पनि बस्नुभयो, केही समय सेवा गर्नुभयो र दैलेख जिल्ला उहाँको जन्मस्थल पनि हो र दैलेखमा पनि दैलेख जिल्ला अस्पताल र दुल्लु अस्पतालमा पनि उहाँले लामो समय सेवा गर्नुभयो। र उहाँले एउटा यस्तो समय थियो, मानव समुदाय कोरोनाबाट एकदम भयाक्रान्त भएको अवस्था थियो, एकदम अब मानव सभ्यता सकियो कि भन्ने अवस्था पनि थियो। त्यस्तो अवस्थामा पनि डाक्टर पूजाले चाहिँ कोरोनासँग कसरी चाहिँ हाम्रो चाहिँ व्यवस्थापन गर्ने, कोरोनालाई, कोरोना समस्यालाई, कोभिड-19लाई कसरी समस्या गर्ने, के अरे व्यवस्थापन गर्ने भन्ने विषयमा पनि उहाँले चाहिँ आफ्नो योगदान दिनुभएको थियो। र म यहाँलाई के सोध्न चाहन्छु भने दैलेख जिल्लामा त्यहाँ महिलाहरूको स्वास्थ्य समस्यालाई यहाँले कसरी हेर्नुभयो? दैलेख जिल्लाको र दुल्लु नगरपालिका र दैलेख जिल्लामा बस्दाखेरि त्यहाँको महिलाहरूको स्वास्थ्य समस्यालाई कसरी यहाँले चाहिँ हेर्नुभयो? अलिकति छोटकरीमा त्यहाँबाट सुरु गरौँ।
धन्यवाद गणेश सर। मैले चाहिँ अब 2074मा म लोकसेवामा आएँ, त्यसपछि 75 अनवर्ड चाहिँ म दुल्लुमै काम गरेँ। त्योभन्दा अगाडि 2 महिना मात्रै कालीकोटमा काम गर्ने मौका मिलेको थियो। अब कर्णालीकै दुईटै दुर्गम ठाउँहरूमै काम गर्दा चाहिँ अब हाम्रो दैनिकमा चाहिँ सामान्यतया चाहिँ अब गाइनेकै प्रब्लमहरू लिएर आउनुहुन्थ्यो धेरैजना होइन, आङ खस्ने समस्याहरू धेरै हुन्थ्यो, इन्फेक्सनका सङ्क्रमणका समस्याहरू धेरै हुन्थ्यो होइन। त्यस्तो समस्याहरू आउँदा चाहिँ अब त्यस्तो बेलामा चाहिँ महिला डक्टरलाई नै अप्रोच गर्ने पनि थियो होइन। बरु गाउँकै पेसेन्टहरू चाहिँ अघि बहिनीले डक्टर रोजीले भन्नुभयो जस्तै चाहिँ बरु अलिक सम्मान पनि दिनुहुन्छ, माया गर्ने ठाउँमा माया पनि दिनुहुन्छ। मलाई करिब म 28 महिना जस्तो काम गर्ने मौका मिल्यो मेरो त्यहाँ होइन। त्यहाँको बसाइहरू सम्झनाहरू चाहिँ सबै सुखद नै रह्यो। त्यस्तो आपतकालीन अवस्थाहरूमा पनि काम गर्ने पनि अब सबै चुनौतीमै अवसर पनि प्राप्त हुन्छ भने जस्तै होइन। कोभिडलाई पनि मैले सँगसँगै जोड्न चाहेँ योमा। आफूमा पनि यस्तो गर्न सक्ने क्षमता रहेछ, कतै म पनि गर्न सक्दो रहेछु है भन्ने पनि अलिकति आफूमा पनि कन्फिडेन्स आयो, आत्मबल पनि आयो भनौँ न। चुनौती नआउँदासम्म चाहिँ आफू साधारण अब एमबिबिएस गरेर आयो, पेसेन्ट हेर्ने हो, म्यानेजेरियल पार्ट हामीले खासै गरे हुँदैन थियो। तर जब त्यहाँ गएर अब मेसो भएर काम गऱ्यो, हस्पिटलको बागडोरसँगै म्यानेजमेन्टको पार्टहरू पनि अलिकति होइन सिक्ने मौका पाइयो। अनि अब सङ्घीयता पनि त्यति बेला भइरहेको अवस्थामा अब म चाहिँ अब सौभाग्यवशै भनौँ दुल्लु नगरपालिकामै समायोजन हुन पनि पर्यो अथवा पाएँ भनौँ होइन। त्यो भएर अब हाम्रो स्थानीय सरकारसँग पनि निकट भएर काम गर्ने मौका मिल्यो। अब अहिलेको हाम्रो सामाजिक विकास मन्त्री माननीय घनश्याम सरसँगै मैले निकट भएर काम गर्ने मौका पाएँ। त्यति बेला कोभिडको टाइममा चाहिँ हाम्रो एकदमै सहकार्य राम्रो पनि भयो, एक्जिक्युसन पनि राम्रो भयो, अनि मिडियाका साथीहरूले पनि एकदमै राम्रो फिडब्याक दिनुभयो। त्यो बेलामा यही प्लेटफर्मबाट thank you very much पनि भन्न चाहन्छु। हाम्रो कान्तिपुरले चाहिँ स्पेसली हाम्रो फर्स्ट पोजिटिभ न्युज नै त्योबाट फैलिएको थियो। अनि अब अरू भन्दाखेरि चाहिँ अब अन्य रोगहरू चाहिँ अब मैले अलिकति मानसिक पछि गएर मैले अब साइकेट्री गरेँ होइन, मनोरोग पनि पढ्ने मौका पाएँ। त्योमा चाहिँ अब त्यहाँबाट पनि त्यहाँको बिरामीहरूलाई हेर्दा पनि मलाई अलिकति चासो पनि बढ्दै गयो। सिएमसी नेपाल भन्ने संस्था हुनुहुन्थ्यो, उहाँले अब मेन्टल हेल्थलाई अलिक क्लोजली त्यहाँ मोनिटर पनि गरिराख्नु भएको थियो। त्यो केसेसहरू पनि हाम्रो दुल्लुमै अहिलेको करेन्ट अवस्थामा 400 पेसेन्ट हुनुहुन्छ। अनि त्यहाँबाट पनि मलाई अलिकति झुकाव चाहिँ साइकेट्रीप्रति पनि आयो र भविष्यको बाटो पनि मलाई देखाइदियो भनौँ न दुल्लुले। अहिले मैले अब केही समय म अहिले यता कर्णाली अस्पतालमा त खास सरुवामा मात्रै आएको छु, स्टिल मेरो दरबन्दी त त्यही नै रहेको छ। भावी दिनमा मौका मिल्यो भने म फेरि पनि जान्छु। हजुर, अन्त्य हजुर मैले यति नै भनिसकेँ।
बिचमा मैले सोधेँ, यो विशेष गरी महिलाहरूले भनौँ न यो एमबिबिएस गऱ्यो भने महिला रोग सम्बन्धी भनौँ न, महिला रोग विशेषज्ञ नै बन्ने एउटा चलन थियो पहिला, त्यस्तो पनि थियो मानिन्थ्यो, महिलाहरूले महिलासँग सम्बन्धित नै पढ्ने।
Thank you.
तर यहाँले चाहिँ नि मानसिक रोगमा विशेषज्ञता गर्नुभयो, किन यहाँलाई चाहिँ त्यो महिला सम्बन्धी पढ्नलाई त्यति चाहिँ चासो लागेन आफू महिला भएको हुनाले?
चासो नै लागेन भन्दा एकदमै ठाडो उत्तर हुन जान्छ होला होइन। मैले अवसर नपाएको त होइन, मैले पाएको त थिएँ महिलाको पनि होइन। तर अब मलाई चाहिँ के लाग्यो भनेपछि मेरो व्यक्तित्वलाई सुट गर्ने प्रोफेसन के हुन्छ भन्दा चाहिँ अब अलिक पब्लिकसँग कनेक्सन हुने होइन, अनि आफ्नो स्वभाव पनि मसँग अलिक म्याच चाहिँ खान्छ होला मनोरोग जस्तो पनि लाग्यो। अनि यता अब गाइनेको चाहिँ अलिक धेरै भागदौड छ जस्तो लाग्छ मलाई, मेरो बुझाइमा अलिक प्रेसर पनि छ। अनि फ्यामिली लाइफ पनि मलाई सँगसँगै लैजानुमा अलिक इच्छा भएको कारणले पनि मैले यतातिर बढी झुकाव राखेको छु।
हुन्छ, धन्यवाद, फेरि आउँला। र अब म फेरि डाक्टर अर्चनासँग कुराकानी गर्न चाहन्छु। डाक्टर अर्चना, अघि मैले भने जस्तै सुर्खेतमा लामो समयदेखि कुष्ठरोगको क्षेत्रमा सेवा गर्दै आएको संस्था आइएलएफ अहिले चाहिँ अलिकति यसको सेवा चाहिँ अलिक विस्तार पनि छ, अलिकति अरू क्षेत्रमा पनि गर्दैछ। र हामीले, म आफू सानो बच्चा हुँदाखेरि हामीले यत्रतत्र कुष्ठरोग प्रभावित मान्छेहरू हामीले समाजमा देख्थ्यौँ होइन, हाम्रै घरमा वरिपरि टोलमा त्यस्तो खालको बिरामीहरू कुष्ठ प्रभावित मान्छेहरू देख्थ्यौँ। र अहिले त्यसरी हामीले खुलेआम कुष्ठ प्रभावित मान्छेहरू त्यति देख्दैनौँ। र यसमा चाहिँ लामो 10 वर्ष, करिब 10 वर्षदेखि डाक्टर अर्चना त्यो आइएलएफमा आबद्ध हुनुहुन्छ। र उहाँले अघि मैले भने जस्तै यो जुन कोभिड-19को कुरा थियो, कोरोनाको समयमा पनि आफ्नो समाजसेवीको रूपमा पनि लामो समय त्यो क्षेत्रमा पनि काम गर्नुभयो। कोरोनालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि काम गर्नु। हामीले जनस्वास्थ्यबाट हामीले उहाँहरूसँग चिकित्सकहरूसँग धेरै हामी सहकार्य गऱ्यौँ र विशेष उहाँहरूको भूमिका पनि रह्यो। र अब म अलिकति डाक्टर अर्चनालाई के सोध्न चाहन्छु भने यो आइएनएफमा रहँदाखेरि त्यहाँ चाहिँ कुष्ठरोगको समस्या महिलाहरूमा कस्तो छ? महिलाले कुष्ठरोगको समस्या लुकाएर राख्ने अथवा सहजै व्यक्त गर्ने, पुरुषहरूले पनि लुकाउने चलन छ भने त्यसमा पनि आज महिलामा कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ र अरू छाला सम्बन्धी समस्याहरू महिलामा कस्तो छ, यसबाट कुराकानी सुरु गरौँ न।
हजुर सर, धन्यवाद। अब पहिलो जब पहिलो जागिर भनेकै मेरो आइएनएफ सुर्खेत थियो। सुरुमा त अब उता पढाइ सिद्धिएर आएपछि अलिकति सोखले स्यालेरी बेसिस, स्यालेरीको लागि अलिकति चामको लागि पनि हामीले आइएनजिओमा जब गर्न सुरु गऱ्यौँ। तर त्यहाँ गइसकेपछि चाहिँ त्यो आइएनएफ सुर्खेत चाहिँ विशेष गरी कुष्ठरोगको लागि गर्दो रहेछ। कुष्ठरोगको लागि प्लस हजुरको spinal cord injury, spinal cord injury भनेको यतिभन्दा तल हात खुट्टा केही पनि नचल्ने, यतिभन्दा तल खुट्टा चले छैन, हात चले छैन, बिरामी ओछ्यानमै दिसा ओछ्यानमै पिसाब गर्छ, धेरै घाउहरू भएको छ। त्यसको लागि पनि हाम्रो अस्पतालमा चाहिँ 20वटा बेड राखिएको छ भने कुष्ठरोगको लागि हामीले 15वटा बेड हामीले छुट्याएको छौँ। सोही विषयमा सरसँग पनि हाम्रो धेरै छलफल भइरहेको हुन्छ। सुरुमा चाहिँ अब चामको लागि काम गरियो होइन, 1 वर्ष 2 वर्ष, त्यस पछाडि चाहिँ मेरो कम्फर्ट जोनै त्यही भइरह्यो। त्यही बिरामीसँग उठ्ने, त्यही बिरामीसँग बस्ने, उनीहरूकै दुःखहरू सुन्ने र विशेष गरी कस्तो हुन्छ भने स्टिग्मा एकदमै धेरै छ कुष्ठरोगको। अब समाजमा जाँदा चाहिँ स्टिग्मा धेरै छ, कुष्ठरोगीहरूलाई चाहिँ स्टिग्मा छ भनेपछि कुष्ठरोगमा काम गर्ने डक्टरलाई पनि एकदमै धेरै स्टिग्मा छ। अहिलेभन्दा 10 वर्ष अगाडि भनेको त धेरै अगाडिको कुरा, त्यहाँ सुरुमा मैले काम गर्न जाँदा नै अस्पतालबाट घर जाने बेलामा लुकाउन पर्छ, अस्पतालबाट घर जाँदा लुगा फेर्न पर्छ, ए त त्यहाँ काम गर्ने हो भनेर स्टिग्मा एकदमै धेरै थियो। तर त्यहीमा काम गर्दा गर्दा चाहिँ त्यही बिरामीसँग मैले एकदम 4 वर्ष 5 वर्ष काम गर्दा यदि मैले यिनीहरूलाई छोडिदिएँ भने यसपछि डक्टर को आउने भन्ने कुरा पनि थियो। नछोडेको पनि होइन, बिचमा अब प्रेग्नेन्सी डेलिभरीको लागि मैले 2 वर्ष 3 वर्ष आइएनएफ छोडेको पनि हो। तर त्यो दौरानमा 3टा 4वटा डक्टर चाहिँ त्यहाँ चाहिँ चेन्ज भयो। कुनै पनि डक्टर 6 महिनाभन्दा बेसी टिक्ने त्यहाँ माहौलै भएन। स्टिग्माको कारणले गर्दा पनि भयो, लो स्यालेरीको कारणले गर्दा पनि भयो र त्यहाँ गएपछि हजुरको प्रमोसन एकदमै न्यून हुन्छ, त्यो कारणले गर्दा पनि भयो। तर त्यो अस्पतालमा आउने को हुन्छ भनेपछि हाम्रै समाजको दाइ भाइ, हामीले चिन्ने मान्छेहरू नै हुनुहुन्छ, हाम्रै रिलेटिभहरू नै हुनुहुन्छ। यदि मैले त्यहाँ काम गरिनँ भने कसले गर्ने त भन्ने क्वेसनले चाहिँ दिनरात अप्ठ्यारोमै पार्यो। र त्यस पछाडि फेरि आइएमएफबाटै आइएमएफ बिचमा चाहिँ एकदम कोल्याप्सै हुन लाग्थ्यो हस्पिटल डक्टरको स्कार्सिटी, फाइनेन्सियल स्कार्सिटीले। तर त्यस पछाडि उहाँबाट फेरि एकचोटि निम्तो आयो, कोभिड पछि नै हो सर। त्यसपछि निम्तो आएपछि नाइ भन्नै नसकेर, किनभने म आफ्नै व्यापार आफ्नै व्यवसाय कर्णाली केयर आफ्नै हस्पिटलमा म बिजी थिएँ, तैपनि उताबाट बोलाइसकेपछि नाइ भन्न नसकेर फेरि गइयो र फेरि त्यही बिरामीहरूसँग बस्ने, उनीहरूको मनोबलहरू उकास्ने काम गरियो। त्यसमा चाहिँ एकदम सन्तुष्टि, हजुरको फाइनेन्सियल भन्दा पनि हजुरलाई सन्तुष्टि एकदमै धेरै हुन्छ र बिरामीहरू 5 वर्ष 10 वर्षपछि पनि फर्केर आइरहँदा उनीहरूसँग देखा भेट गर्ने चिन्ने मौका धेरै पाइयो। प्लस कुष्ठरोगमै
मैले बिचमा अलिकति यो कुष्ठरोग प्रभावित बिरामीहरूमा पुरुष र महिलाको तुलना कस्तो छ, कस्तो छ?
हजुर अहिले चाहिँ हजुरको डकुमेन्ट अनुसार कुष्ठरोगमा चाहिँ 2:1 भनेर छ, 2जना पुरुष 1जना महिला भयो है।
भन्ने हो त्यो भन्ने हो
तर त्यो हामीलाई कस्तो लाग्छ भने हामीले त बिरामीहरू रिसिभ गरिरहेको हुन्छौँ, महिला बाहिर नआएरै हुन्छ।
कि गजल।
जब हामी क्याम्पहरू जान्छौँ, एकदम विकट क्याम्पहरू जाँदा चाहिँ हजुरको एकदमै धेरै म्याक्सिमम् 50%भन्दा बेसी चाहिँ हजुरको महिला नै आइरहेको हुन्छ जब हामी खोज्न जान्छौँ। तर हजुरको डकुमेन्टेसन भइरहेको हुँदैन, महिला आफू आएर आफ्नो समस्या भनिरहेको हुँदैन। एकदम महिलाहरू जब कुष्ठरोगी प्रभावित भएर हामीले रिसिभ गर्छौँ त्यो बेलामा चाहिँ महिलाहरूलाई डिसेबिलिटी सुरु भइसकेको हुन्छ।
त्यो डिसेबिलिटीको कुरा आयो। डिसेबिलिटी यो ढिलो उपचारमा आउने कारणले अथवा लुकाउने कारणले पनि डिसेबिलिटी भएको होला होइन। र म एउटा छोटो प्रश्न यहाँलाई के गर्छु भने, महिला त्यो कुष्ठरोग भएको कारणले गर्दाखेरि उसको घरबार बिग्रिने अथवा श्रीमानसँग उसको चाहिँ सम्बन्ध खटपट हुने अथवा त्यस्तो, अथवा किशोर अवस्थामा कुष्ठरोग भएपछि उसको बिहा हुन समस्या हुने, त्यस्तो केही पाउनुभएको छ यहाँले, अथवा त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
एकदम धेरै। अब जस्तो एकदम गाउँबाट आउनु भएको छ भने हाम्रो महिलाहरू त अब कुष्ठरोग हजुरलाई लाग्यो है भन्न त हामीलाई 2 घन्टा 3 घन्टा उहाँलाई काउन्सिलिङ गर्ने 2-3 घन्टा लाग्छ। उहाँहरू त्यो विश्वास नगर्ने, त्यसलाई एक्सेप्ट पनि नगर्ने र घर फर्किन पनि नचाहने हुनुहुन्छ। उहाँलाई काउन्सिलिङ गर्यो, उहाँको परिवारलाई काउन्सिलिङ गर्यो, हेल्थ पोस्टसम्म हामी जानुपर्ने हुन्छ। तर अहिले आएर दुई तिनवटा के आयो भने किशोरी अवस्थामा जस्तो अस्ति भर्खर हामीले अब 21, 21-22 वर्षको किशोरीलाई तिमीलाई कुष्ठरोग लागेको छ है, केटी फिमेललाई चाहिँ तिमीलाई कुष्ठरोग लागेको छ है भनेर हामीलाई भन्न एकदमै गाह्रो भयो। उहाँ जुन इमोसनल आउटबर्स्ट हुनुभयो झन् गाह्रो भयो। प्लस स्टिग्माको कारणले गर्दा उहाँ बाहिर औषधि खान पनि स्वीकार गर्नु भएन। त्यो कारणले गर्दा चाहिँ जस्तो हाम्रो हस्पिटल भनेको रिसर्च सेन्टर, हामीले औषधि दिन पाउँदैनौँ, तर स्टिग्माको कारणले गर्दा आधाभन्दा धेरै हाम्रो कुष्ठ प्रभावित व्यक्तिहरूलाई चाहिँ हामी हस्पिटलबाटै औषधि खुवाउन पर्ने, प्लस उहाँको परिवारबाट धरी हामीले उहाँको रोग लुकाइदिन पर्ने अवस्था छ।
हुन्छ, धन्यवाद। अब हामीलाई प्राप्त समय करिब 1 घन्टाको समय हो र 1 घन्टाको समयमा यी व्यापक विविध विषयहरूमा हामीले छलफल गर्ने र कुराकानी गर्ने हाम्रो चाहिँ हुँदा हुँदै पनि कतिपय कुराहरू छुट्न पनि सक्छन् र यहाँ छोरीहरूको प्रश्न राखिदिनु पर्यो भन्ने कुराकानी आएको छ र यो पछि हामीले त्यो गर्ने नै छौँ। यहाँहरूको प्रश्न डाक्टर साहबहरूसँग त्यो हामीले राख्ने नै छौँ, म त्यसमा आउने नै छु, नआत्तिनु होला। समय हामीसँग अब आधा आधी समय बाँकी छ। त्यो बिचमा म अलिकति केही छोटो छोटो प्रश्नहरू हाम्रो डाक्टर साहबहरूसँग म कुराकानी गर्न चाहन्छु। डाक्टर पूजा विशीसँग म कुराकानी गर्न चाहन्छु र यहाँ अहिले चाहिँ मानसिक स्वास्थ्य विशेषज्ञको रूपमा कर्णाली प्रदेश अस्पतालमा हुनुहुन्छ र कर्णालीमा महिलाहरूमा विशेष गरी किशोरीहरूमा स्कुलमा विभिन्न खालको मानसिक समस्याहरू हामीले भोगिरहेका हुन्छौँ है। कन्भर्जन डिसअर्डरको समस्याहरू एकदम व्यापक रूपमा त्यो पाइएको हुन्छ र यो आत्महत्याको समस्याहरू पनि आइरहेको छ। यो एउटा महिला मानसिक रोग विशेषज्ञको हैसियतले त्यहाँ काम गर्दाखेरि कसरी हामीले यो कर्णालीमा यो मानसिक समस्यालाई हामीले कसरी व्यवस्थापन गर्दाखेरि ठिक होला अथवा के के गर्न सक्छौँ, छोटकरीमा के कस्ता खालका समस्याहरू आउँछन्, अलिकति आफ्नो यहाँको विचार, आफ्नो अनुभव राखिदिनुहोस् न।
धन्यवाद सर। मेरो यो बसाइ र अहिलेको अनुभव अनुसार चाहिँ अब सरले नै दुई तिनवटा केस त भनि नै हाल्नुभयो होइन। धेरै जसो किशोर अवस्थाका हाम्रो अब फिमेलहरू, अब आँकडाको कुरा गर्दा त अब मेन्टल इलनेस होइन, नेपालको 2020को आँकडा छ लेटेस्टमा 10%लाई मेन्टल इलनेस हुन्छ भनेर भनेको छ होइन। मानसिक स्वास्थ्यका समस्याहरू त्योमा अब विविध भयो। अब तपाईँ हामीले रफली बुझ्ने चाहिँ डिप्रेसन होइन, डिप्रेसन एकदम ओभर युज पनि छ अनि सबै रोगलाई डिप्रेसनै भएको हो भनेर पनि भनिन्छ यता। अब तपाईँहरूको एज ग्रुपलाई हेर्ने हो भने चाहिँ एडोलोसेन्टहरूमा पर्नुभयो तपाईँहरू होइन। तपाईँहरूको एजमा चाहिँ अब 6.2%लाई छ भनेर चाहिँ इन्क्लुडिङ मेल फिमेल दुइटैको बेसिसमा होइन। अब त्यसलाई सब क्याटेगोरी गरेको छ, कुनमा कुन रोग कुनमा कुन रोग भनेर। अब धेरै जस्तो म चाहिँ लक्षणहरूको बारेमा के के तपाईँहरूले बुझ्ने गरेरै भन्छु होइन। धेरैजना अब हाम्रोमा आउने अब किशोरीहरूले चाहिँ टाउको दुख्यो भनेर आउनुहुन्छ होइन। मेन समस्या एउटा लक्षण चाहिँ टाउको दुख्यो भनेर हुनसक्छ, तर अन्डरलाइन हामीले प्रोब गर्दै जाँदा फर्दर तपाईँहरूलाई प्रश्नहरू सोध्दै जाँदा चाहिँ रोग टाउको दुखाइ मात्रै नभएर अन्य रोगहरू, अन्य नै रोग भएको तर मुख्य सतहमा चाहिँ टाउको दुखाइ आएको जस्तो बनेर पनि आउँछ। अनि अचानक बेहोस हुने होइन, त्यो स्कुलमा पनि देख्नु भएको छ होला, कतिपयजनाहरू अचानक बेहोस हुने, ढल्ने होइन, बोल्ने पनि गर्नुहुन्छ, कतिजना छटपटी हुने होइन, आफैले आफ्नो घाँटीमा हात लैजाने होइन, आफूले भन्नाले घाँटी अठ्याएको जस्तो बेहोरा गर्ने, त्यो बेलामा एकछिन केही चेतै नभएको जस्तो गर्ने, घन्टौँसम्म पनि हुने त्यस्तो पनि हुन्छ। अनि प्रायः जस्तो एकजनालाई भयो भने मल्टिपल केसेस एउटै कक्षाका अन्य विद्यार्थीहरूमा पनि देखिने जस्तो पनि हुन्छ। केही न केही अनुभव केही न केही त छ होला तपाईँहरूले कतै होइन, समुदायमा कतै त देख्नु भएको छ होला। त्यस्तो केसेस पनि अब रुटिनली चाहिँ आउनुहुन्छ। त्यो चाहिँ मलाई कस्तो च्यालेन्जिङै लाग्छ म्यानेज गर्न है। अब पहिलो भेटमा खासमा हाम्रो अलिकति विश्वासको पनि सम्बन्ध हुन्छ, पहिलो भेटमै सबै कुरा नखुल्ने पनि हुन्छ। अब तपाईँहरूको साइडबाट पनि अब भन्दैला, पेरेन्ट्सलाई भन्दैला, कसलाई भन्दैला भन्ने पनि हुन्छ कतिपयको। अनि दोस्रो तेस्रो भेटमा बिस्तारै ओपन अप हुनुहुन्छ। अब दबाईले मात्रै पनि म्यानेज हुँदैन। कतिपय कुराहरू हाम्रो चाहिँ के छ भन्दाखेरि साइकोसोसियल स्ट्रेसर भनेर भन्छ कि समुदायमा जे पनि स्ट्रेसर भनेको चाहिँ तनाव दिने कुरा, तनाव दिने कुरा जे पनि हुनसक्छ, एउटा व्यक्ति हुनसक्छ, परिस्थिति हुनसक्छ होइन, फिजिकल वातावरण हुनसक्छ, तपाईँको पढाइ हुनसक्छ होइन, कसैको आमा बुवा हुनसक्छ, कसैको अब बुवाको रक्सी खाने बानी छ भने होइन घरमा झैझगडा हुन्छ भने त्यो हुनसक्छ, अथवा अन्य कसैको घरमा बसेर पढिराख्नु भएको छ भने त्यो हुनसक्छ। अब अलिअलि अब यो चाहिँ मैले क्याजुअली मजाकमा भन्दा लभको कुराहरू हुनसक्छ होइन, अब तपाईँहरूको यसमै हो, अब यस्तो कुराहरू पनि आउने, त्यो पनि जे पनि हुनसक्छ स्ट्रेसर चाहिँ, तर सबैलाई रोग हुँदैन, कोही कोहीलाई मात्रै हुन्छ नि त होइन। त्यो भनेको चाहिँ अब कोपिङ भयो होइन, सबैले सबै कुरा झेल्ने तरिका फरक फरक हुन्छ है। मैले सरले मलाई हेर्नुभयो, मैले बुझिहालेँ इसारा। हवस्।
हुन्छ, धन्यवाद। छोरीहरूको प्रश्न लिने तयारी नगर्नुहोस्, यहाँहरूलाई आफूलाई मनमा लागेको प्रश्न त्यस्तो जिज्ञासा तयार गरेर राख्नुहोला। म एकचोटि डाक्टर रोजीसँग कुरा गर्छु र त्यसपछि हामी छोरीहरूको प्रश्न लिन लाग्छौँ। डाक्टर रोजी डोल्पामा हुनुहुन्छ। डोल्पामा बाल विवाहको अवस्था र त्यहाँको महिलाहरू किशोरीहरूमा हुने यौन तथा प्रजननसँग सम्बन्धित समस्या र कुपोषणको समस्या, यो समस्यालाई कसरी त्यहाँ यहाँले कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ, कसरी लिनुभएको छ र त्यहाँ के कस्तो खालको समस्यालाई भनौँ न कर्णालीमा हामीले यो यो गऱ्यो भने व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने यहाँको अनुभव के छ? अलिकति छोटकरीमा त्यो बालविवाह अनि मातृमृत्युसँग सम्बन्धित कुराकानी भयो, त्यसपछि यौन तथा प्रजनन, महिलाको विशेष गरी यौन प्रजनन स्वास्थ्यको विषयमा अलिकति यहाँको अनुभव राखिदिनुहोस् न।
धन्यवाद सर, हजुरले समग्रमा यो कर्णाली प्रदेशको स्वास्थ्य अथवा डोल्पाको स्वास्थ्य अवस्थाको बारेमा सोध्नुभयो जस्तो लाग्यो। यो प्रश्नलाई चाहिँ म त्यहाँको अवस्था कस्तो छ भने चाहिँ मैले एउटा सानो लेख लेखेको छु, त्यसबाट भन्न चाहन्छु। त्यो लेख कहाँबाट आयो भन्दाखेरि चाहिँ मेरो एक दिन ड्युटी थियो, इङ्ग्लिस न्यु इयर अगाडिको दिनको ड्युटी थियो। एकजना 9 वर्षको बालकलाई बुवाले अस्पताल ल्याउनु भयो, एकदमै सिरियस अवस्थामा। उसलाई चाहिँ 4 दिनसम्म देउताकोमा राखेर बसालेर देउताले ठिक पार्न नसकेपछि अस्पताल ल्याउनु भएको थियो। सामान्य घाँटीको दुखाइबाट सुरु हुने अवस्था किडनीलाई असर गरेर सम्पूर्ण मुटुमा पनि असर गरेर शरीर पुरै फुलेर आइसकेको थियो, अक्सिजन एकदमै कम भएर आउनुभएको थियो। अनि मैले भने किन यतिखेर लिएर आउनुभयो त बच्चालाई भन्दाखेरि चाहिँ अब अन्तिम भयो, देउताले ठिक पार्न सकेन, त्यही भएर अस्पताल ल्याएको भन्नुभयो। र उसलाई हामीले उपचार गर्दा आफूले सक्नै गर्न सकेनौँ, उसलाई बचाउन सकेनौँ, रिफरको लागि रेडी पारेको थियौँ, प्लेन उड्नुभन्दा अगाडि उसको लाइफ उडिसकेको थियो। एकदमै नराम्रो लागेको थियो मलाई। त्यही भएर चाहिँ मैले चाहिँ अब दुखी भएर एउटा लेख लेखेको थिएँ, त्यो भन्न चाहन्छु है त। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार नपाएपछि आउने रहेछन् अस्पताल बिरामी, केवल देउताले पठाएपछि। छैन नागरिकता, छैन नागरिकता, बालकको उमेर आमा बन्नुपर्ने कस्तो बाध्यता यहाँ, जुङ्गाको मुना मुसार्दै दङ्ग पर्छन् बालकको बुवा, छोरोको बा हुन पाएपछि। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमा उपचार नपाएपछि आउने रहेछन् अस्पताल बिरामी, केवल देउताले पठाएपछि। तुइन्छन् गर्भमा कैयन भ्रूण छोरीहरू, तुइन्छन् गर्भमा कैयन भ्रूण छोरीहरू, छोराकै आशामा जहाँ बग्दछ पीडा कर्णालीमा वर्षेनी, गर्भवतीहरूले बच्चासँगै ज्यान गुमाएपछि। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार नपाएपछि आउने रहेछन् अस्पताल बिरामी, केवल देउताले पठाएपछि। विकराल भूगोल, विकराल भूगोल, लड्ने अनि अकाल मृत्युको छुट्टै कथा यहाँ, उपचारभन्दा दङ्ग कर्णाली भत्ता आउने अपाङ्गताको प्रमाणपत्र पाएपछि। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमा उपचार नपाएपछि आउने रहेछन् अस्पताल बिरामी, केवल देउताले पठाएपछि। जडीबुटी यार्सा, यार्सा प्राकृतिक सुन्दरता र आफ्नोपनको धनी कर्णाली, जडीबुटी यार्सा प्राकृतिक सुन्दरता आफ्नोपनको धनी कर्णाली अझै गरिब छ, अझै गरिब छ, शिक्षा चेतना विकास रोजगार समृद्धि नछाएपछि। कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार
धन्यवाद। डाक्टर रोजीले आफू बिरामीको सेवा गर्दा गर्दै बिरामीको अवस्था झन् नाजुक भएको बेलामा उहाँको मनमा फुरेको एउटा भावनालाई कविताको रूपमा उहाँले राख्नुभयो। आउने रहेछन् बिरामी अस्पताल केवल देउताले पठाएपछि, देउताले नसकेपछि डाक्टर कहाँ आउने भनेपछि त देउताभन्दा पनि माथि डाक्टर भयो। हुन्छ, धन्यवाद। मिठो आफ्नो अनुभवलाई कविताको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। अब छोरीहरूको प्रश्न, डाक्टर साहबहरूसँग छोरीहरूको प्रश्न म लिन चाहन्छु कि मलाई सहयोग गरिदिनु होला। त्यहाँ हात उठेको छ, कृपया साथीहरूले सहयोग गरिदिनु होला।
कर्णालीकी छोरी सम्मेलनमा सहभागी गराइदिनु भएकोमा श्री ज्योति फाउन्डेसन र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्बोधन नगरेर प्रश्न नै राख्नु।
मेरो प्रश्न चाहिँ कर्णाली प्रदेश अस्पताललाई नै छ। म अस्पतालमा महिनौ गइरहन्छु, महिनाको महिना लगातार जान्छु। मेरो आफ्नै पनि समस्या छ र मेरो हजुरआमा पनि बिरामी हुनुहुन्थ्यो। जब म अस्पताल जान्छु, डक्टरले भन्नुहुन्छ सिटी स्क्यान गर्नुपर्छ। म सिटी स्क्यानको लागि कर्णाली केयरमा छोड्नुपर्छ। किन बोलेन त सिटी स्क्यान मेसिन? यदि मै गएको लामो समय भइसक्यो, डक्टरलाई सोध्छु, डक्टरले के भन्नुहुन्छ, हामीले भनेको कुरा लागु हुँदैन, हजुरहरू त कर्णालीवासी हो नि त, हजुरहरूले भनेको कुरा लागु हुन्छ कि भनेर भन्नुहुन्छ। डक्टरहरूको भनेको कुरा लागु हुँदैन भनेपछि हामीहरूको कुराहरू लागु हुन्छ कि? मैले सोचिरहेको थिएँ भेट्छु कतै, तर मैले कारणवश भेट्न सकेन, किनकि अब हामीहरूले त्यहाँ पुग्दासम्म म धेरै पटक पुगेँ, लामो समयसँग कुरे पनि स्वास्थ्य मन्त्रीलाई भेट्न सकिनँ। त्यसको लागि अब कति समय लाग्छ सिटी स्क्यान मेसिन बन्न? हजुरहरूले कस्तो कुराहरू उठाउनु भएको थियो, कहिलेदेखि यो कुराहरू उठाउन खोज्नु भएको हो भन्न चाहन्छु। धन्यवाद।
प्रश्न डाक्टर साहब, तिनजना डाक्टर साहबहरू हुनुहुन्छ, तिनजना डाक्टर साहबमध्ये कसलाई सोध्न खोज्नुभएको हो त्यो चाहिँ पनि भनिदिनु होला र प्रश्न छोटकरीमा सठिक प्रश्न गरिदिनु होला। धन्यवाद। यो प्रश्नको जवाफमा मैले डाक्टर पूजाबाट केही सम्बोधन हुन्छ? हुन्छ, धन्यवाद।
धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम अम्बिका कठारी, म श्री कृपासुन्दरी नगरपालिका वडा नम्बर 1 कृपाकोट डोल्पाबाट। म चाहिँ सम्पूर्ण डाक्टरलाई यो क्वेसन सोध्न चाहन्छु, तपाईँहरूले काम गर्ने अस्पतालमा किशोर किशोरी मैत्री, बाल मैत्री तथा अपाङ्ग मैत्री स्वास्थ्य सेवा उपचार प्रदान गरिएको छ या छैन? यही नै हो।
नमस्कार, म कर्णालीकी छोरी वन्दना साई कालीकोटबाट। मेरो यो प्रश्न चाहिँ पूजा विशी दिदीलाई रहेको छ। कालीकोटमा हजुर म बसेँ भन्नुभयो, कति महिना बस्नुभयो र त्यहाँ कुन कुन रोगका उपचारहरू तपाईँले गर्नुभयो? मलाई लाग्छ हजुर एमबिबिएस पढेको भन्नुभयो। मेरो कालीकोटमा एमबिबिएस पढेको डाक्टरले युज गर्ने सामान छ जस्तो त मलाई लागेन। त्यसैले कुन कुन रोगका बिरामीहरूलाई तपाईँले उपचार गर्नुभयो र तपाईँले उपचार गरेका बिरामीहरू ठिक भए या भएनन्? मेरो प्रश्न पूजाजी।
नमस्कार, मेरो नाम आशिका कोइराला, म चाहिँ सुर्खेतको। एउटा प्रश्न चाहिँ मेरो तर्फबाट, हजुरहरू जस्तै डक्टर बन्नको लागि चाहिँ के कति दुःख गर्नुपर्ने, हजुरहरू जस्तै बन्नको लागि हामीले के गर्नुपर्छ त्यो चाहिँ हजुरहरूले भनिदिनु। अरू कोही हुनुहुन्छ भन्ने?
नमस्कार सम्पूर्णमा, म जाजरकोटको चेली अस्मिता साई। मेरो प्रश्न चाहिँ बिचको म्यामलाई रहेको छ। जसरी हामी फिजिकल पेनलाई चाहिँ औषधि मेडिसिनले चाहिँ क्योर गरौँला होइन, यहाँ चोट लाग्यो यहाँ घाउ गरौँला भन्छ। मैले अब हामीले मेन्टली अनस्टेबल छ, मेन्टली ब्रेकडाउन भइरहेछ, डिप्रेसन, एन्जाइटी, इन्सेक्युरिटी भइरहेको भने हामीले यसलाई कसरी ओभरकम गर्ने? अहिलेको टिनेजरहरूमा यो बढ्दो प्रब्लम हो नि त, मेन्टली प्रब्लमहरूलाई कसरी सल्भ गर्न सक्छ? मेरो प्रश्न चाहिँ यही रहेको छ। Thank you.
अरू कोही हुनुहुन्छ?
मलाई चाहिँ म्यामहरूलाई भन्दा पनि हाम्रो यहाँ सुर्खेतको जुन हुन्छ नि स्वास्थ्य मन्त्रालय, किनभने चाहिँ अहिले त्यही स्वास्थ्य हुन्छ नि त, स्वास्थ्य अन्तर्गत नै कुराहरू उठेको हुनाले मैले अहिले चाहिँ प्रश्न गरेँ। यदि हजुरहरूसँग एन्सर छ भने हजुरहरूले एन्सर दिनु होला, न सेक्टरको चाहिँ सबै प्रोफेसनल डक्टरहरू हुनुहुन्छ, यति सक्सेसफुल हुनुहुन्छ। सो हजुर तिनटैलाई चाहिँ मेरो एउटा क्वेसन छ कि हजुरहरू अहिले यत्रो अब सक्सेसफुल डक्टर भएर उपचारहरू गर्नुहुन्छ होला, तर आजसम्म कर्णालीको छोरीहरूको लागि चाहिँ केही कार्यक्रमहरू गर्नुभएको छ कि नै, आजसम्म केही गर्नुभएको छ कि नै भनेर थियो, त्यति हो।
Thank you. सर्वप्रथम त नमस्कार, म सन्जु विश्वकर्मा, म यही मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ लमा अहिले सातौँ सेमिस्टरमा पढिरहेको छु। सबैलाई थाहा छ नेपाली सोसाइटी भनेको प्याट्रियार्की सोसाइटी हो, जहाँ चाहिँ पुरुषलाई मात्रै अधिकार दिइन्छ, महिलालाई चाहिँ महिलाले जति नै कन्ट्रिब्युसन दियो भने पनि उसलाई चाहिँ अगाडि बढाइँदैन। यो हामी सबैलाई थाहा भएकै कुरा हो। र यहाँ आज कर्णाली छोरी सम्मेलन 2082मा 3जना होनहार डक्टर्सहरूलाई देख्दाखेरि एकदमै प्राउड फिल भएको छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरू हाम्रो देशमा एउटा एकदम अब्बल डक्टर भएर विभिन्न क्षेत्रहरूमा काम गरिरहनु भएको छ। र मेरो प्रश्न भनेको एउटा मात्रै हो, अहिलेको समयमा चाहिँ कतिपय डक्टर पढेको मान्छेहरू, मेडिकल पढेको मान्छेहरू सबै वैदेशिक रोजगारीको लागि जानुहुन्छ, पलायन हुनुहुन्छ। तर हजुरहरूलाई मेरो सानो एउटा क्वेरिज मात्र के छ भन्दाखेरिमा चाहिँ हजुरहरूलाई नेपालै बसेर दुर्गम क्षेत्रहरूमा बसेर विभिन्न क्षेत्रहरूमा कार्यरत रहेर एकदम मनैबाट स्फूर्त भएर चाहिँ काम गर्न केले चाहिँ मोटिभेट गरेको छ भन्ने कुरा मात्र मेरो सानो क्वेरिज रहेको छ। धन्यवाद।
हस्, धन्यवाद। करिब करिब सबै प्रश्नको प्रत्युत्तर भइसक्यो होला जस्तो लागेको छ। हुन्छ, यहाँको जिज्ञासा चाहिँ डाक्टर साहबहरूबाट सम्भव भएसम्म यसलाई चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ।
हेलो,
विशेष हुन्छ, एउटा अन्तिम प्रश्न ल छोरीको।
म कर्णालीकी छोरी सबैलाई म जुम्लाको सुषमा हमालको तर्फबाट स्वीकार गर्छु। न्यानो अभिवादन। मेरो प्रश्न चाहिँ विशेष गरी रोजमेलाई रहेको छ। एउटा प्रश्न, मधेस र कर्णालीको वातावरणको अवस्थामा हजुरले के भिन्नता देख्नुभयो र सम्पूर्ण मधेसमा बेसी सम्पूर्ण रहेको छ, के कर्णालीका सबै छोरीहरू एकदम स्वस्थ छन् त? के कर्णालीका सबै छोरी एकदम स्वस्थ छन् त? यदि छैनन् भने उनीहरूलाई स्वस्थ वातावरणमा ल्याउन के गर्नु पर्ला? यदि छैनन् भने स्वस्थ वातावरणमा ल्याउन के गर्नु पर्ला?
हुन्छ, धन्यवाद। अब यी जिज्ञासाहरूलाई एकमुष्ट रूपमा तिनैजना डाक्टर साहबहरूले सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ। र त्योभन्दा अगाडि एउटा लिखित प्रश्न पनि आएको छ। लिखित प्रश्न, एक स्वास्थ्यकर्मी डाक्टरको आँखाले तपाईँले देखे भोगेको कर्णालीका महिला र छोरीहरूको स्वास्थ्य र पोषण सम्बन्धी मुख्य रूपमा के के समस्या र चुनौतीहरू पाउनुभयो भन्ने छ। करिब करिब हाम्रो कुराकानीमा यो कुराहरू आएको पनि छ र अझै पनि डाक्टर साहबहरूले यसलाई आफ्नो कुराकानीकै सिलसिलामा कतै न कतै यसलाई चाहिँ सम्बोधन गर्नुहुनेछ। महिला र छोरीहरूको मुख्य स्वास्थ्य समस्या के छ भन्ने कुरा यो प्रश्नमा आएको छ। र अब म यो प्रश्न डाक्टर साहब डाक्टर पूजा विशीबाटै यहाँले कति याद गर्नुभएको छ, मैले संक्षेपमा टिपेको प्रश्न पनि म राख्न चाहन्छु। कालीकोटमा कति बस्नुभयो, के के समस्या भयो भन्ने खालको एउटा कुराकानी, एउटा कुरा चाहिँ प्रश्न आएको छ भने डिप्रेसन, एङ्जाइटी र टिनेजरहरूको समस्यालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा प्रश्न छ। हुन्छ, डाक्टर पूजा विशीमा।
हजुर हस्, धन्यवाद। मैले चाहिँ सिरियली याद गर्दा चाहिँ फर्स्ट क्वेसन सायद सिटी स्क्यानको थियो जस्तो लाग्यो। अब त्यो चाहिँ अब म्यानेजमेन्ट पार्टलाई नै भन्नुपर्छ होला। तपाईँले सोध्नुभएको प्रश्न एकदमै जायज छ होइन। अब आफै बिरामी भएर यताउति कुद्दा बल्ल भन्न सकिन्छ। त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा हामीले सम्बन्धित निकायसम्म पुर्याइदिन्छौँ होइन। हामी पनि एउटा भोइस मात्रै हो, म्यानेजमेन्ट गर्ने पार्ट त टिम नै बेग्लै नै हुन्छ है। त्यति नै भने मैले। दोस्रो प्रश्न सायद कालीकोटबाट बहिनीले गर्नुभएको थियो। कालीकोटमा चाहिँ म 2075मा भाद्रदेखि बसेँ, 2 महिना मात्रै बस्ने मौका मिल्यो मेरो त्यहाँ होइन। तर त्यति बेला म मेडिकल अफिसरको रूपमा गएको थिएँ। तर निक साइमन भन्ने संस्था हुनुहुन्छ, तपाईँलाई कतिको थाहा छ होइन, उहाँले चाहिँ टेक्निकल सपोर्टहरू गर्नुहुन्छ।
चाहिँ हुनुहुन्थ्यो। उहाँको छत्र छायामा चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ। अपरेसनहरू पनि हुन्थ्यो बहिनी त्यो टाइममा पनि है, सिजेरियन सेक्सन डेलिभरीहरू हुन्थ्यो, एपेन्डिसेक्टोमीहरू हुन्थ्यो। त्यति बेलाको डाक्टर विज्ञान प्रजापतिलाई पनि मैले सम्झिन चाहेँ यही प्लेटफर्मबाट। अरू केसेसहरू चाहिँ अब अन्य अस्पताल होइन दैलेखमा देखेको र त्यहाँमा त्यति भिन्न चाहिँ थिएन, तर अपरेसनमा चाहिँ अलिक धेरै चाहिँ मैले बरु कालीकोटमा इन्भल्भ हुन पाएको थिएँ है। यति नै भनेँ मैले बहिनीलाई। अनि अर्को बहिनीको पनि मैले त्यो चाइल्ड एन्ड एडोलेसेन्ट मेन्टल हेल्थको किशोरहरूको छुट्टै, किशोरीहरूको छुट्टै रुम छ कि छैन अथवा अपाङ्गताको मैत्रीपूर्ण चाहिँ छ कि छैन भन्ने पनि सोध्नु भएको थियो। यो चाहिँ मलाई ज्ञान भएसम्म चाहिँ कर्णाली प्रदेश हस्पिटलमा चाहिँ यो छ। मैले चाइल्ड एन्ड एडोलेसेन्टको चाहिँ रुम पनि देखेको थिएँ ओपिडी होइन। त्यो मैले अर्को चाहिँ हाम्रो साइकेट्रीमा चाहिँ नर्स पनि हुनुहुन्छ, चाइल्ड एन्ड एडोलेसेन्ट मेन्टल हेल्थको लागि चाहिँ साइकेट्रिक नर्स हुनुहुन्छ, कान्ति अस्पतालबाट ट्रेनिङ लिएर आउनुभएको। हाम्रो सिभिल संस्थाले चाहिँ उहाँलाई चाहिँ फन्ड भन्नाले उहाँले हायर गरेको छ, एउटा त्यो हुनुहुन्छ। अनि हाम्रो जाजरकोटको बहिनीको एकदम भ्यालिड क्वेसन थियो होइन, एकदम इम्पोर्टेन्ट पनि छ यो प्रश्न चाहिँ। अब तपाईँहरूले अब रफली एन्जाइटी हुन्छ नै भन्नुभयो होइन, अहिलेको एजमा चाहिँ बरु हामीलाई हुर्किन त्यति गाह्रो भएन होला जति तपाईँहरूलाई भइरहेछ। अहिले मेबी यो सोसियल मिडियाहरूको यति धेरै होइन व्यापक युजले पनि हुनसक्छ, बुली पनि हाम्रो टाइमभन्दा अहिले धेरै बुली हुन्छ होइन, स्कुलमा हुन्छ, कलेजहरूमा पनि हुन्छ। अब सबै प्रब्लम आयो भने सबैलाई प्रब्लम हुँदैन, मैले अघि पनि भनेको थिएँ होइन, कसैको कोपिङ हाई हुन्छ, कोपिङ भनेको झेल्न सक्ने मेथडै हो है त्यो भनेको चाहिँ। अब स्ट्रेस आयो, स्ट्रेस आउने बित्तिकै के गर्ने त, प्रब्लम होइन आयो, अब प्रब्लम सल्भ गर्न सकिन्छ या सकिँदैन, पहिला त्योमा ध्यान दिनु पऱ्यो। तपाईँले सल्भ गर्न सकिने प्रब्लम छ भने जहिले पनि अब त्यो सल्भतिर लाग्ने कि, अब कतिपय ठाउँमा आफू झुक्नुपर्ने पनि हुनसक्छ होइन, तर सर्ट आउट गर्न खोज्ने भनौँ न सिचुएसनलाई, सम्बन्धका कुराहरूलाई होइन, पढाइकै कुराहरू छ भने अब मेबी अब यता टिकटकभन्दा पढाइमा बढी फोकस गर्नुपर्ने होला होइन। तपाईँको हातमा भएसम्म सल्भतिर लाग्ने, अब कतिपय कुरा हाम्रो हातमा हुँदैन होइन, जीवनमा सबै भोगाइहरू सबै एउटै हुँदैन नि सिचुएसन त, त्यो बेलामा let it go पनि गर्न सक्नुपर्छ कि, भनेको जान दिने छैन त त्यसलाई झेल्न सक्ने सामर्थ्य बिस्तारै बढाउँदै लानु पऱ्यो। टाइमसँगै पनि आउँछ बहिनी, अनि अलिकति चाहिँ उमेरको परिपक्वतासँगै आउँछ, आएन भने पनि अब हामी त छँदैछौँ है, साइकोलोजिस्ट पनि हुनुहुन्छ हामीसँग, अनि अब तपाईँहरूकै लागि त हामी छौँ नि। मैले यति नै भन्न चाहेँ, अरू सायद मेरो यति नै थियो।
हुन्छ, करिब करिब त्यो समेटिए जस्तो लाग्छ।
हस्, धन्यवाद सर।
र अब अलिकति सबै डाक्टर साहबहरूलाई सम्बोधन गर्दै केही प्रश्नहरू आएको थियो, जस्तै हजुरहरू जस्तै बन्न, डाक्टर बन्न अथवा सफलता प्राप्त गर्न हामीले के चाहिँ गर्नुपर्छ भन्ने खालको प्रश्न पनि आएको थियो होइन। र यो प्रश्न र प्लस त्यो सँगसँगै अर्को एउटा अलिकति मार्मिक प्रश्न पनि आएको थियो। अहिले चाहिँ मान्छेहरू अवसर खोज्दै विदेशतिर गइरहेको अवस्थामा तपाईँहरूलाई केले प्रेरणा गरेर तपाईँ नेपालमै बस्न उत्साहित हुनुभएको छ भन्ने खालको प्रश्न पनि आएको थियो। यो दुईटै प्रश्नलाई एकै एउटै जवाफबाट सम्बोधन गरिदिनु हुनको लागि डाक्टर अर्चनालाई म अनुरोध गर्दछु। यो के भन्नुभएको छ भने हजुरहरू जस्तै सफलता प्राप्त गर्न हामीले के के गर्नुपर्छ, के के गर्यो भने हामी छोरीहरू हजुरहरू जस्तै आफ्नो क्षेत्रमा अब्बल हुन सक्छौँ भन्ने प्रश्न छ भने के कुराले प्रेरणा दिन्छ नेपालमै बस्नुको लागि, तपाईँहरू किन नेपालमै रमाइरहनु भएको छ भन्ने खालको प्रश्न।
हस्, धन्यवाद सर। डाक्टर पूजाको पहिलो प्रश्नमा अलिकति बढाउँदै मैले के भने भने जुन सिटी स्क्यानको कुरा थियो, व्यवस्थापनमा अलिकति काम गर्दा चाहिँ सिटी स्क्यान, एक्सरे, यस्तो युएसजी मसिनहरू चाहिँ नेपालमै बन्ने मसिनहरू चाहिँ होइन। त्यो भनेको काठमाडौँ पनि बन्दैन। त्यो मसिन सिधै हामीले चण्डीगढ, दिल्ली र मुम्बईबाट आएको मसिन हो। यस्तो समस्या चाहिँ धेरै फेस गर्दै र त्यसलाई सल्भ गर्दै गर्दा मैले यहाँ चाहिँ भन्नुपर्दा के जरुरी छ भने कुनै पनि मसिनको कुनै पनि एउटा सामान बिग्रियो भने त्यो सामान न काठमाडौँबाट आउँछ न नेपालको कुनै पनि भागबाट आउँदैन। त्यो व्यवस्थापन समितिले सिधै दिल्ली, चण्डीगढ त्यहीको मान्छेलाई त्यही सप्लायरबाट मगाउनु पर्ने जरुरी छ। प्लस त्यो बिग्रेपछि चाहिँ सुर्खेतको लेभलमा, कर्णाली प्रदेशको लेभलमा चाहिँ कुनै पनि त्यो टेक्निसियन नरहेछ, त्यो बनाउनलाई टेक्निसियन नरहेछ, त्यो टेक्निसियन पनि चण्डीगढबाटै आउनुपर्ने रहेछ र त्यो प्रोसेसले गर्दा चाहिँ त्यो मसिनहरू बन्न टाइम लाग्यो। प्लस सरकारी प्रोसेस त अझै छँदैछ त्यो माथि। अर्को अब हामी जस्तो डक्टर बन्नलाई कति मेहनत चाहिन्छ? मेहनत त सबै प्रोफेसनमा चाहिन्छ। हजुर टिचर बन्नुहोस्, प्यासनका साथ टिचर बन्नुहोस्, त्यहाँ पनि मेहनत चाहिन्छ। हजुर स्वास्थ्य कर्मी बन्नुहोस्, प्यासनका साथ बन्नुहोस्। हजुर कन्फिडेन्स लेभल यदि हजुरसँग छ, प्लस हजुरको परिवारको कन्फिडेन्स लेभल, हजुरको परिवारको माया स्नेह हजुरसँग छ भने हजुर जे पनि बन्न सक्नुहुन्छ। यति विश्वास आफूमाथि आफै चाहिँ राख्न पर्यो। अर्को क्वेसन चाहिँ डक्टरले टाइममा राउन्ड नगर्नेवाला थियो होइन। डक्टरले टाइममा राउन्ड नगर्ने प्लस ओपिडीमा डक्टरले टाइम दिएन। हामीहरू सबैजना काम गरिरहेको छौँ, हजुरहरूकै लागि काम गरिरहेको छौँ र टाइमै किन मिलिरहेको छैन भने पेसेन्ट is to डक्टरको रेसियो हुन्छ। एक घन्टामा 15जना पेसेन्ट ओपिडीमा हेर्न पर्ने अथवा एउटा डक्टरले आइपिडीमा 10जना पेसेन्ट बाहेक त्योभन्दा धेरै राख्न नपर्ने नियमै चाहिँ स्ट्यान्डर्डमा होइन। त्योभन्दा बेसी अब हाम्रो डाक्टर साहबहरू ओपिडीमा काम गर्नुहुन्छ, डाक्टर रोजी त्यहाँ टाढा गएर काम गर्नुहुन्छ। सिङ्गल डक्टरले पुरै प्रदेश हेर्न परिरहेछ भने उसले ओपिडीमा पनि डक्टर पेसेन्टको मेन्टेन गरेको हुँदैन। प्लस भर्ना भएको बिरामी पनि 40-50जना बिरामीलाई हजुरले सोचेको अनुसार टाइम दिन सकिरहेको छैन, तर उहाँहरूको दिमाग, उहाँहरूको आत्मा जहिले पनि हजुरहरूकै बारेमा सोचिरहेको छ। यही कुराले हजुरहरूकै जुन सपोर्ट मायाकै कारणले गर्दा हामीहरू अझै विदेश पलायन नगरेर यहीँ बस्न खोजेको हो कि। त्यही भएर योभन्दा यसपछि पनि हामीहरूलाई हजुरले कुनै पनि डाउट बिना, अब कुनै डाउट हुन्छ यो गर्यो, कुनै स्वार्थ बिना नै हामीहरू हजुरहरूको लागि काम गरिरहेको हो, हजुरहरूको लागि हामीहरू यहाँ छौँ, यही विश्वास दिइराख्नुहोस्, हामी बसिरहेको छौँ।
हस्, धन्यवाद। र प्रश्नकै क्रममा डाक्टर रोजीलाई याद छ होइन, उहाँ सोध्नुभएको प्रश्न। हुन्छ
ठुलीबेली नगरपालिकाबाट एकजना बहिनीले प्रश्न गर्नुभएको थियो, बिरामीहरूको गोपनीयता कतिको राख्नुहुन्छ राख्नु हुँदैन भनेर। गोपनीयता भनेको यस्तो कुरा हो जुन हाम्रो डक्टरहरूको मेडिकल इथिक्समै पर्छ। हामीले बिरामीलाई हरेक तवरबाट हेर्नुपर्ने हुन्छ, उनीहरूलाई गोपनीयता एकदमै प्राथमिकतामा पर्दछ र उहाँहरूलाई हामीले हेर्दा कुनै महिला बिरामीलाई हामीले पुरुष डाक्टरले चेक गर्दै हुनुहुन्छ भने चाहिँ एउटा महिला एटेन्डेन्ट राखेर मात्र चेक गर्छौँ। गोप्य अङ्गहरूको जाँच गर्नु छ भने एउटा महिला आउनु भएको छ भने पुरुष डाक्टरले चेक गरिरहनु भएको छ भने महिला राखेर र पुरुषलाई चेक गरिरहेको छौँ भने चाहिँ एउटा पुरुष एटेन्डेन्ट राख्ने चलन छ र उहाँहरूको गोपनीयता कुनै किसिमले भङ्ग हुँदैन र यो हाम्रो मेडिकल एथिक्समै पर्छ, ढुक्क हुनुहोस्। र दोस्रो प्रश्न चाहिँ मलाई कताबाट गर्नुभएको थियो, यताबाट गर्नुभएको थियो जस्तो लाग्छ तपाईँको बहिनीले। तराईका महिलाहरूको अवस्था, कर्णालीको महिलाहरूको अवस्था दुइटै दाँच्दा र अहिले के कस्ता भिन्नता छन् र तिनीहरूलाई उकास्न के गर्नुपर्छ भन्नुभयो जस्तो लागेको थियो। तराईका महिला जुन एउटा घुम्टो युगबाट अहिले गुज्रेर आउनुभएको थियो र यहाँ हाम्रो कर्णालीका महिलाहरू पनि एउटा सङ्घर्षको इतिहास, पितृसत्तात्मक समाजसँग लड्दै जुझ्दै माथि अहिले यहाँसम्म आउनुभएको छ। दुवैलाई हेर्दाखेरि चाहिँ दुवैजना सङ्घर्ष गर्दै अलिकति माथि आउनुभएको छ। यो माथि आउनुमा चाहिँ मलाई लाग्छ यो चेतना, शिक्षाको स्तर, शिक्षाले नै हो जस्तो लाग्छ। उहाँहरूलाई जबसम्म घर परिवारमा शिक्षाले उज्यालो पार्दैन तबसम्म समाज बन्दैन भन्ने अहिले आएको छ। हरेक छोरीलाई हरेक तवरबाट उनीहरूलाई सबल बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। आत्मनिर्भर बनाउनलाई चाहिँ उनीहरूलाई शिक्षित बनाउनुपर्छ भन्ने सबैलाई लागिसकेको छ। घर छिमेकीमा आफ्नो नपढेको छोरीको अवस्था र छिमेकीको पढेको छोरीको अवस्था बुझिसक्नु भएको छ। त्यही भएर पढाइमा जोड गर्नुभएको छ। तराईका घुम्टो ओढिरहने महिलाहरूले पनि घुम्टो खोल्न थालिसक्नु भएको छ र कर्णालीमा पनि जो एउटा अहिले पनि अर्ली म्यारेज अहिले पनि छ, तर मैले पढे लेखेका महिलाहरू देखेको छु, प्लेन उडाउने महिला देखेको छु, यहीँ पनि हुनुहुन्छ हाम्रो यति एयरलाइन्समा क्याप्टेन पाइलट महिला हुनुहुन्छ। उहाँहरूलाई देखेर अहिले हाम्रो छोरीहरू जाग्न थालेका छन् र मलाई त्यहाँ गएर स्कुलमा गएर मेन्स्ट्रुअल हाइजिन, यो गुड टच ब्याड टच उनीहरूलाई प्रेरणा दिन मन छ। म जानेछु कर्णालीको स्कुलमा गएर उहाँहरूलाई चाहिने छोरीहरूलाई चाहिने पनि चाहन्छु।
हुन्छ, धन्यवाद डाक्टर साहबलाई। यसमा समय एकदमै कम छ र हामी अन्तिममै आइसकेका छौँ। हुन्छ, धन्यवाद। यो कतिपय प्रश्नहरू चाहिँ व्यवस्थापकीय प्रश्नहरू पनि आएको थियो। यो व्यवस्थापकको तर्फबाट गर्नुपर्ने प्रश्नहरू त्यो थियो, त्यो चाहिँ यहाँ डाक्टर साहबबाट त्यो करिब करिब सम्बोधन भएको पनि छ। र अब अन्तिममा म यो आजको यो स्वस्थ छोरी स्वस्थ कर्णाली भन्ने यो जुन सेसनको शीर्षक थियो, यसको म अन्तिममा छु र एकदम छोटकरीमा तिनजनै डाक्टर साहबहरूलाई यो स्वस्थ छोरी र स्वस्थ कर्णाली हुनको लागि एकदम छोटो के गर्नुपर्छ भने एउटा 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 शब्दमा यहाँहरूले चाहिँ राखेर कार्यक्रमको अन्त्य म तर्फमा जान्छु। हुन्छ, धन्यवाद। स्वस्थ छोरी र स्वस्थ कर्णालीको लागि के छ सन्देश? डाक्टर साहबहरूले आफ्नो आफ्नो क्रमशः भनिदिनुहुन्छ।
डाक्टर रोजी।
छोरी स्वस्थ, स्वस्थ छोरी स्वस्थ कर्णाली जुन यो नारा राखिएको छ, अवश्य पनि छोरी जबसम्म स्वस्थ हुँदैन तबसम्म एउटा परिवार, उसको बालबच्चा स्वस्थ हुन सक्दैन। एउटा घर स्वस्थ छ भने एउटा घर घर मिलेर समाज बनेको हुन्छ र समाज मिलेर एउटा देश बनेको हुन्छ। त्यही भएर चाहिँ एउटा देशलाई स्वस्थ राख्न छोरी स्वस्थ हुन जरुरी छ। छोरीलाई स्वस्थ बनाउनलाई चाहिँ छोरीलाई चाहिँ शिक्षा, हरेक तवरले शिक्षा दिनुपर्छ, सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा सबल बनाउनुपर्छ। र छोरीलाई हामीले छोरीलाई जुन युद्ध मैदानमा उतारेका छौँ, कुरुक्षेत्रमा उतारेका छौँ, उनीहरूले अर्जुन बनेर लडिरहेका छन्, उनीहरूलाई हामीले चाहिँ कृष्ण बनेर गाइड गर्नुपर्छ जस्तो लाग्छ। र कृष्ण बनेर गाइड गर्नलाई चाहिँ हाम्रो प्रदेश सरकारहरू नीति निर्माण लेभलदेखि नै छोरीहरूको लागि विशेष अवसरहरू राखिदिनुपर्छ। अवसर नदिँदा त हाम्रा छोरीहरू ढुङ्गाको काप फोडेर उम्रन्छन् अनि कुना पहाडका कुना कन्दरामा फुल बनेर उम्रन्छन् भने अवसर पायो भने हाम्रा छोरीले के गर्न सक्दैनन् होला जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद। त्यसै गरी डाक्टर पूजा।
सर्वप्रथम त पहुँच हुनुपर्छ जस्तो लाग्छ। शिक्षा र स्वास्थ्यमा पहुँच हुनु पर्यो, जनचेतना र सहकार्य। सहकार्य चाहिँ अब सबै सरकारको अहिले सङ्घीयता भएको कारणले हाम्रो लोकल गभर्मेन्टसँगै सहकार्य गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। म यति भन्छु।
धन्यवाद। त्यसै गरी डाक्टर अर्चना।
धन्यवाद। एउटा घरको मुली बुवा भए पनि त्यो घरको चुलो चलाउने, त्यो घरको बालबच्चाहरूलाई पढाउने चाहिँ महिला आमा नै हुनुहुन्छ। त्यही भएर यदि हामीले आफ्नो आमालाई एजुकेट गरायौँ, आमालाई न्युट्रिसनको बारेमा भन्यौँ, आमालाई पठन पाठन गरायो भने उसको एजुकेसन, उसको शिक्षा चाहिँ उसको बच्चा बच्ची, उसको हस्बेन्ड र उसको किचनको खाना र न्युट्रिसनेस फुडबाट देखिन्छ। त्यही भएर एउटा घरमा एउटा छोरी स्वस्थ भए, एउटा छोरी शिक्षित भए चाहिँ पुरै परिवार शिक्षित हुन्छ र पुरै कर्णालीलाई स्वस्थ छोरी र स्वस्थ कर्णाली बनाउनलाई चाहिँ हामी जस्तै जो यहाँ बसिरहेको छौँ, हामी जस्तै अझ अगाडि बढेर अहिले वीरेन्द्रनगरमा भयो यही आवाज अब हामी अझ विकटतिर जाउँ, यही आवाजलाई अझ ठुलो स्वरले हामी बोल्यौँ भने एक दिन पक्कै पनि स्वस्थ छोरी स्वस्थ कर्णाली हुने नै छ।
हुन्छ, धन्यवाद। यो कर्णाली छोरी सचेतना 2082को स्वस्थ छोरी स्वस्थ कर्णाली सेसन चलाउने जिम्मेवारी मलाई प्राप्त भएको थियो। यसको लागि आयोजक संस्थालाई धन्यवाद र तिनजनै डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।